दर्शकवृन्द नमस्कार, म प्रेम भगवती। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शैक्षिक गन्तव्यको आज हामी विशेष अङ्क तयार गर्न कहाँ आएका छौँ भन्दा पछाडिपट्टि तपाईँहरूले ब्यानर देख्न सक्नुहुनेछ। मणिलेक इन्टरनेशनल स्कूल गढीखिङ चटकपुर कैलालीमा आएका छौँ। मणिलेक स्कुल भन्ने बित्तिकै करिब एक दशकभन्दा पहिलेदेखि यस क्षेत्रमा शिक्षा प्रवाह गर्दै आएको विद्यालय हो। यस विद्यालयले यहाँको गुणस्तरको अवस्था, यहाँका बालबालिकाहरूलाई पढाइमा मात्र नभएर अतिरिक्त क्रियाकलापहरूमा, एक्स्ट्रा करिकुलम एक्टिभिटीहरूमा पनि विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नको लागि अत्यन्तै मेहनत गरिराखेको विद्यालय हो। आउनुहोस्, यस विद्यालयमा पठन पाठनको अवस्था के छ, यहाँको व्यवस्थापनको पाटो के छ भनेर यहाँका शिक्षकहरू, यहाँका समग्र विद्यार्थीहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम शैक्षिक गन्तव्यको यो विशेष अङ्क तयार गर्न आज हामी मणिलेक इन्टरनेसनल स्कुलमा आएका छौँ। हामीसँग आज यो संवादमा हुनुहुन्छ प्रिन्सिपल खडक बहादुर कुँवर। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, ठीक छ हजुर, एकदम।
आज कार्यक्रम शैक्षिक गन्तव्यको यो विशेष अङ्क तयार गर्न हामी मणिलेक इन्टरनेसनल स्कुलमा आएका छौँ। हुन त पछिल्लो समय यो शैक्षिक संस्थाहरू, यी विद्यालयहरू, निजी विद्यालयहरू अक्सर त देशव्यापी रूपमा यसरी खुले कि यो बर्खामा च्याउहरू आउँछ नि सर, त्यसरी टोल टोलमा छन्, प्रत्येक टोलहरूमा छन्। यो हुन त यो क्षेत्रमा थुप्रै बोर्डिङ स्कुलहरू छन्, तर पछिल्लो समय अभिभावकहरूको, यहाँका विद्यार्थीहरूको रोजाइ मणिलेक इन्टरनेसनल स्कुल नै बनेको छ। यसको पछाडि राज चाहिँ के हो सर?
सर्वप्रथम हजुरलाई धन्यवाद। हाम्रो यो विद्यालय हजुरको 2072 सालमा स्थापना भएको हो। 2072 सालदेखि स्थापना कालदेखि नै हाम्रो विद्यालय सबभन्दा अभिभावकको रोजाइमा, विद्यार्थीको रोजाइमा अथवा अन्य शैक्षिक क्षेत्रको अग्रजहरूको रोजाइमा परेको छ। यस पछाडिको मतलब हाम्रो विद्यालय सबै रोजाइमा पर्नुको कारण भनेको के हो भने हाम्रो विद्यालयको सबैभन्दा उत्कृष्ट वातावरण भनेको चाहिँ एकदम शान्त वातावरणमा अवस्थित छ, बजारभन्दा अलि टाढा छ, हल्ला कोलाहलबाट टाढा छ र यसै गरी हाम्रो विद्यालयमा सबैजना शिक्षक शिक्षिकाहरू एकदम चाहिँ दक्ष, अनुभवी अथवा तालिम प्राप्त हुनुहुन्छ। त्यही भएर चाहिँ अन्य विद्यालयभन्दा चाहिँ हाम्रो विद्यालय एकदम सबैको रोजाइमा पर्न गएको छ।
जस्तो यो विद्यालय कहिलेबाट स्थापना भयो, ती विगतका दिनहरू, ती उकाली ओह्रालीहरू, ती पलहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ सर?
वास्तवमा काम गर्दै जाँदा अथवा जुनसुकै काम विद्यालय क्षेत्र होस् अथवा अन्य क्षेत्रमा काम गर्दै जाँदा उकाली ओह्राली अथवा अप्ठ्यारो चुनौतीहरू चाहिँ अवश्य नै हुन्छन्। हाम्रो यो विद्यालय चाहिँ स्थापना भएको 2072 सालमा हो र स्थापना कालमा हामीले चाहिँ हामीसँग जम्मा 27 जना विद्यार्थी मात्रै थिए। 72 सालमा 27 जना विद्यार्थी भने कक्षा नर्सरीदेखि लिएर दुई कक्षासम्म 27 जना विद्यार्थी, त्यसमा चाहिँ 5 जना शिक्षक शिक्षिकाहरू र त्यहीमा चाहिँ समस्या भनेको चाहिँ मेन समस्या भनेको चाहिँ के थियो भने अब भाडाको घर, साना कोठाहरू अनि ग्राउन्डको व्यवस्था त्यति उचित थिएन भने त्यतिबाट स्टार्ट गर्दै गयौँ र त्यहाँबाट सञ्चालन गर्दै जाने क्रममा अब अप्ठ्यारो त वास्तवमा हुँदै नै गर्छ भने ती अप्ठ्यारोहरूलाई, चुनौतीहरूलाई हामी चाहिँ सामना गर्दै आयौँ। लगानीको मेन कुरा भनेको लगानीको कुरा हो, लगानी गर्दै आयौँ अथवा लगानी मात्रै भएर पनि भएन, गार्जेनको चाहिँ साथ सहयोग, विद्यार्थी अथवा अभिभावक शिक्षक शिक्षकहरू साथ सहयोग पनि आवश्यक हुन्छ भने हामीले चाहिँ आजका दिनसम्ममा सबै क्षेत्रबाट चाहिँ साथ सहयोग जे हुन्छ सबै पाउँदै आएका छौँ र विद्यालय चाहिँ अहिले आएर चाहिँ हजुरको कक्षा 10सम्म सञ्चालित छ र आजका दिनमा चाहिँ कक्षा 10सम्म सञ्चालित भएको विद्यालयमा हाम्रो यस विद्यालयमा हजुरको 535 जना विद्यार्थी, हजुरको चाहिँ 24 जना टिचिङ स्टाफ र 10 जना चाहिँ नन टिचिङ स्टाफ गरी जम्मा चाहिँ 34 जना चाहिँ सबै हामी चाहिँ यहाँ कार्यरत छौँ अथवा 34 जना स्टाफहरू चाहिँ यस विद्यालयमा कार्यरत छन् अहिलेलाई।
जस्तो सर, पछिल्लो समय मान्छेहरू पढे लेखेका छन्, त्यति व्यावहारिकता सामाजिक हुनुपर्छ भन्ने कता कता भुलिरहेका छन् जस्तो पनि आभास हुन्छ, त्यो यहाँले पनि गर्नुभएको होला। तर वास्तवमा यो मणिलेक इन्टरनेसनल स्कुलमा बालबालिकाहरूलाई यो शिक्षासँगै संस्कारलाई कसरी जोडेर पढाइराख्नु भएको छ?
वास्तवमा हजुरको अब सामाजिक हुनुपर्छ भन्ने कुरा सान्दर्भिक हो। हजुरले चाहिँ सही प्रश्न गर्नुभयो। आजभोलि चाहिँ के छ भने मानिसहरू चाहिँ अब आफ्नै चाहिँ चालचलन, लवाइ खवाइ, रीतिरिवाजमा चाहिँ हिँड्दै अथवा आफ्नो संस्कृतिलाई चाहिँ बिर्सिँदै विदेशी संस्कृति अथवा अन्य संस्कृतिप्रति आकर्षित बन्दै आएका छन् र हामीले चाहिँ विद्यालयमा अथवा विभिन्न किसिमका बालबच्चाहरूलाई चाहिँ समाजीकरण गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ प्रत्येक महिना अथवा हजुरको चाहिँ शुक्रबार कार्यक्रम हुन्छ, अतिरिक्त क्रियाकलापहरू हुन्छ। यसमा चाहिँ हामीले चाहिँ के गर्दै आएको छौँ भने बच्चाहरू चाहिँ कसरी समाजीकरण गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ हाम्रो चाहिँ प्रत्येक दिन अथवा दिनभन्दा पनि अब क्यालेन्डर अनुसार विद्यालयको अर्को क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसार हामीले चाहिँ बालबच्चालाई कहिले चाहिँ पुलिस स्टेसन लगेका हुन्छौँ, जसले गर्दा के हुन्छ बालबालिकाहरू चाहिँ पुलिस भन्ने बित्तिकै तर्सिने हुन्छ भने त्यहाँसम्म समाजीकरण भयो, अन्तर्क्रिया गर्दै आउँछ। कहिले चाहिँ नगरपालिकाहरू भयो, नगरपालिका गयो भने के राजनीतिक कुराहरू चाहिँ अथवा बच्चाहरूले त्यहाँबाट सिक्ने गर्छन्। कहिले चाहिँ हामीले चाहिँ एयरपोर्टतिर लग्ने गरेर हुन्छौँ। र यसै गरी विभिन्न क्षेत्रको चाहिँ धार्मिक स्थलहरू भयो, धार्मिक स्थलतिर गयो भने चाहिँ बच्चाहरूले चाहिँ आफ्नो आफ्नो संस्कृति अथवा धर्म कर्म अथवा के छ त्यो सम्बन्धी चाहिँ बालबालिकाहरूले चाहिँ जानकारी लिँदै आइरहेका छन्। र हामीले आफ्नो विद्यालयमा पनि चाहिँ विभिन्न किसिमका चाहिँ सांस्कृतिक कार्यक्रमहरू चाहिँ जो हाम्रो संस्कृतिसँग मिल्दोजुल्दो छ ती कार्यक्रममा चाहिँ प्रत्येक शनिबार अथवा प्रत्येक शुक्रबारहरू चाहिँ शनिबार शुक्रबार मिलाउँदै आएर चाहिँ हामी चाहिँ अतिरिक्त क्रियाकलापहरू चाहिँ गर्दै आएका छौँ।
जस्तो मणिलेक इन्टरनेसनल स्कुलको यो जुन शिक्षा प्रवाहको अवस्था देखेर यहाँ वरिपरिका नागरिक समाज, यहाँका अभिभावकहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
वास्तवमा हाम्रो विद्यालयमा त्यस्तो किसिमको नराम्रो किसिमको चाहिँ वातावरण छँदै छैन भने हाम्रो चाहिँ सामाजिक जो अभियन्ताहरू हुनुहुन्छ अथवा हाम्रो समाजमा चाहिँ शैक्षिक क्षेत्रका अग्रणी व्यक्तित्व हुनुहुन्छ, उहाँबाट हामीले साथ सहयोग पाउँदै आइरहेका छौँ। हाम्रो विद्यालय भनेको चाहिँ हजुरको वास्तवमा यो 72 सालदेखि भनेको 72देखि अहिले चाहिँ कति लगभग 8-9 वर्षको अन्तरालमा चाहिँ एकदम सफलताको चाहिँ शिखरमा नै पुग्यो जसो अनुभव मलाई लाग्छ। यो भनेको सबै चाहिँ गार्जेनहरू भयो, हाम्रो सामाजिक कार्यकर्ताहरू, हाम्रो चाहिँ शैक्षिक क्षेत्रका अग्रणीहरूको सबैको साथ सहयोगले गर्दा हो। अनि हाम्रो विद्यालय चाहिँ गत वर्ष मात्रै चाहिँ 10 कक्षामा चाहिँ समावेश गरेको हो, यसपालि चाहिँ सेकेन्ड ब्याच हो हाम्रो। अनि गत वर्ष पनि सबैको साथ सहयोगले गर्दाखेरि हाम्रो चाहिँ 100% रिजल्ट चाहिँ निकाल्न हामी सफल भयौँ। यसमा चाहिँ सबैको साथ सहयोग चाहिँ अपरिहार्य छ र सबै अझै पनि आउँदा दिनहरूमा चाहिँ सबैको साथ सहयोग रहिनेछ भन्ने अपेक्षा पनि गर्दछु।
जस्तो अब चाहिँ अन्तमा छौँ हामी करिब करिब, यो चाहिँ आगामी दिनमा चाहिँ कस्तो योजना बनाएर बढ्ने सोच बनाउनु भएको छ?
अब आगामी योजना भनेको हाम्रो यस्तो छ कि अब अहिले चाहिँ 10 क्लाससम्म चाहिँ सञ्चालित छ र आउँदो 2 वर्षभित्रमा हामीले चाहिँ यसलाई +2 गर्ने लक्ष्य चाहिँ हामीले लिएका छौँ। +2 भनेको हजुरको 11-12 को चाहिँ पढाइ गर्ने लक्ष्य हामीले राखेका छौँ। र अहिले चाहिँ के छ भने हाम्रो विद्यालयमा चाहिँ भौतिक पूर्वाधारको अवस्था लगभग ठिकठाक नै छ र यसको चाहिँ 11-12 भनेको चाहिँ अलिकति अब पहिलाको अनुसार चाहिँ कलेज लेभल भएको हुनाले अब हामीले चाहिँ यसलाई चाहिँ भौतिक व्यवस्थापनको कुराहरू रह्यो, भौतिक व्यवस्थापनको पाटो अलग हुन्छ भने यसमा हामी चाहिँ एउटा पक्की बिल्डिङ लिने अब बनाउने अथवा हाम्रो चाहिँ आफ्नै जमिन लिएर चाहिँ भौतिक पूर्वाधार सम्पन्न भइसकेपछि चाहिँ 11-12 पढाइ चाहिँ सञ्चालन गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
यसमा चाहिँ कतिजनाको लगानी छ सर?
यसमा लगानी वास्तवमा हजुरको 7 जनाको हो र अब अझै पनि यसलाई हामी चाहिँ आर्थिक व्यवस्थापनको चाहिँ पाटो कम बढेको हुनाले चाहिँ अझ हामी थप्ने लक्ष्यमा चाहिँ हामी छौँ।
ए, सुरुवातका दिनहरूमा कति कक्षासम्मबाट सञ्चालन गरेर सुरु गर्नुभएको थियो?
यो सुरुवात भनेको हजुरको चाहिँ 72 सालमा नर्सरीदेखि लिएर 2 सम्म चाहिँ सञ्चालन भएको हो र त्यसपछि चाहिँ 73देखि प्रत्येक साल चाहिँ एक एक कक्षा चाहिँ थप गर्दै अहिले चाहिँ हजुरको एसएलसीको चाहिँ फर्स्ट ब्याच, एसईएको फर्स्ट ब्याच चाहिँ पास आउट भयो र अहिले चाहिँ सेकेन्ड ब्याचमा चाहिँ हामी पुगेका छौँ।
हजुर। ए, जस्तो पढाइ सँगैसँगै अन्य के के गरिराख्नु भएको छ विद्यार्थीहरूको त्यो अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नको लागि?
अब पढाइ भन्ने कुरा हजुरको त्यो चाहिँ किताबी ज्ञानले मात्रै पुग्दैन होइन, बालबालिकाहरूलाई चाहिँ सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले अतिरिक्त क्रियाकलाप जस्तै नृत्य चाहिँ हाम्रो नृत्य क्लास चाहिँ प्रत्येक दिन भइरहेको छ। यसका साथसाथै अब खेलकुदहरू भयो, अन्य अतिरिक्त क्रियाकलापहरू चाहिँ सञ्चालन हामी चाहिँ गर्दै आएका छौँ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुर ल, धन्यवाद हजुरलाई।
दर्शकबिन, आज हामी मणिलेक इन्टरनेसनल स्कुलमा आएका छौँ। पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ यी साना साना नानी बाबुहरू यहाँ किन आएका होलान् भन्दा उनीहरू डान्स सिकिरहेका छन्। डान्स सिकिरहेको अवस्थामा हामी ठ्याक्कै बिचैमा आयौँ। यतिखेर आफैमा लोकप्रिय डान्सर कुशल प्रशिक्षक राजेश पायल सरसँग हामी कुरा गर्दैछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। सन्चै छु सर।
ठ्याक्कै सिकाइराख्नु भएको थियो, हामी आयौँ। यो पछिल्लो समय हुन त नृत्य क्षेत्र अन्य क्षेत्रभन्दा पछिल्लो समय अगाडि बढेको अवस्था पनि छ। हिजोका दिनहरूमा हाम्रो गाउँ समाजमा ल है नाच्नु हुँदैन, नाचे भने छोरी मान्छे बिग्रिन्छन् भन्ने एक किसिमको सोचाइ थियो। त्यहाँबाट डेभलप हुँदै हुँदै अलि विकसित भएको छ। आफ्ना नानी बालबालिकाहरूलाई पनि डान्स रुचि छ भने सिकाउँदा केही पनि फरक पर्दैन भन्ने त्यो खालको पछिल्लो समय मानसिकता छ होइन। बालबालिकाहरूले चाहिँ कस्ता खालका डान्सहरू नृत्यहरू गर्न मन पराउँछन् खासमा उनीहरू?
धेरै धेरै धन्यवाद सरलाई यो प्रश्नका लागि। विशेष गरी म यो मणिलेक स्कुलमा म जोइन भइसकेपछि मैले चाहिँ यहाँका प्रिन्सिपल सर को अनुरोधमा मणिलेकमा पढ्ने विद्यार्थीहरूको चौतर्फी विकासका लागि हामीलाई एकजना डान्स प्रशिक्षक आवश्यक छ, त्यसका लागि चाहिँ आइदिनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो सँगै म यहाँ आबद्ध हुन पुगेँ। हजुरले भने जस्तै विभिन्न किसिमका विद्यार्थीहरूका चाहना हुँदा रहेछन् डान्स सिक्ने। जस्तो अहिले भर्खर साना बाबु नानीहरूलाई उनीहरूको चाहना भनेको अब बालबालिकाकै गीतमा अथवा चाहिँ हाम्रो यहाँको सुदूरपश्चिमको कल्चरल झल्किने टाइपको चाहिँ विशेष गरी मन पराएको मैले देख्छु सर।
जस्तो उनीहरू सिक्न आउँछन्, अभिभावक तपाईँ सिकाउनुहुन्छ, अभिभावकहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
विशेष राम्रै प्रतिक्रिया पाइरहेको छु। मैले चाहिँ विद्यार्थीहरूलाई पनि सोधिरहेको हुन्छु, तपाईँको अभिभावकहरूले के भन्यो, कस्तो भन्यो भनेर भन्दै गर्दाखेरि उहाँहरूको अभिभावक डान्स सिक्नु भनेको राम्रो हो, ठिक छ, सिक भन्ने नै मैले जवाब पाएको छु।
जस्तो पढाइ सँगसँगै उनीहरू डान्स सिकिरहेका छन्, यसको महत्त्व चाहिँ के छ यो विषयमा?
एकदमै सर, तपाईँले अघि सुरुको क्वेसनमा जोड्नु भएको थियो नाचेर के हुने, नाचेर काम के भन्ने अभिभावकहरूको बुझाइ पनि हुनसक्छ भन्नुभएको थियो। त्यसको उत्तर म अहिले दिन गइरहेको छु। डान्स भनेको नृत्य हो। नृत्य गरेर पनि भोलिको दिनमा म जस्तै एउटा पेसाको रूपमा अगाडि बढ्न सकिन्छ। हामीले इङ्ग्लिसमा एक्टर भन्छ, बोर्डिङ स्कुल भएर मैले एक्टर हामी बन्न सक्छौँ भनेको छु, जसलाई कलाकार भन्छ। हामीले कलाकार कुनै मेला महोत्सवमा हायर गर्नका लागि लाखौँ रुपियाँ हामीले पे गर्नुपर्छ। त्यो बन्नका लागि पनि यो चाहिँ नृत्यको आवश्यक छ। भनाइको मतलब नृत्य गरेर हामीले हाम्रो जीविकोपार्जन गर्न सक्छौँ, भोलिको दिन पेसाका रूपमा अगाडि बढ्न सक्छौँ। यसको साथसाथै सबैभन्दा महत्त्वपूर्ण विषय, अहिले मान्छेहरू रोडमा बिहान पख दगुरेको भेट्छौँ, इभिनिङ वाक भनेर बेलुका हामी त्यहाँ दगुरेको देख्छौँ। यो डान्सले एक्सर्साइज, शारीरिक कसरतको पनि काम गर्छ, जसले गर्दा हामी स्वस्थ रहन सक्छौँ भन्ने विशेष यसको महत्त्व यो रहेको छ सर।
समय दिनुभयो यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
दर्शकबिन, आज हामी मणिलेक इन्टरनेसनल स्कुलमा छौँ। यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ जनक भट्ट।
जनक। कतिमा हो नि पढ्ने?
अहिले चाहिँ 8 क्लियर गरेर 9मा।
ए 9मा। ए जनकलाई पढ्न बाहेक अरू के के कुरामा मनपर्छ नि?
मलाई पढ्न बाहेक खेल्न, फुटबल खेल्न अनि ड्रइङ गर्न।
ए जस्तो ड्रइङ गर्न मनपर्छ, अनि ड्रइङको लागि सरहरूले हेल्प गर्नुहुन्छ कि सिकाउने व्यवस्था के छ यहाँ?
गर्नुहुन्छ हेल्प। पहिला नि एउटा टिचर आउनुभएको थियो, मलाई धेरै कुरा सिकाएर जानुभएको थियो।
ए जस्तो खेल खेल्नु पऱ्यो भने कहाँ जानुहुन्छ तपाईँहरू?
यतै नजिक एउटा फाप्ला स्पोर्ट जोन भन्ने एउटा ग्राउन्ड छ, त्यहाँ सिक्छौँ। अनि हाम्रो स्कुलले नि पहिला हामीलाई धेरै नै गेम टुर्नामेन्टहरू खेलाइसक्नु भएको छ, जसमा एउटा क्रिकेट पनि खेलाउनु भएको थियो, फुटबल पनि खेलाउनु भएको थियो, हामीले सबै खेले। तर एउटा अन्डर 16 क्रिकेट टुर्नामेन्ट हामी सेमी फाइनल नै पुगेका हौँ।
ए जस्तो खेलप्रति रुचि रहेछ, अनि सरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
धेरै राम्रो गाइड गर्नुहुन्छ हामीलाई हरेक कुरामा, चाहे वो पढाइमा होस् या ड्रइङमा होस्, इसिएमा होस्, सबै कुरामा हामीलाई सपोर्ट गर्नुहुन्छ।
ए यहाँ कति वर्ष भयो पढ्न थालेको?
मैले चाहिँ 4 क्लासदेखि यता पढ्न सुरु गरेको हुँ।
ए
त्यतिखेरदेखि नै मलाई यो स्कुल धेरै नै मन परेको छ।
यहाँ रहेको फेसिलिटिज एजुकेसन राम्रो छ। यहाँ पोहोर सालकै नि कुरा गर्दाखेरि एसईको नि 100% रिजल्ट आयो। मैले नि स्कुलबाट बोर्ड दिएँ, बोर्डमा नि 100% रिजल्ट आएको थियो।
ए, 4 क्लासभन्दा पहिले, 4 क्लासभन्दा पहिले कहाँ पढ्नुहुन्थ्यो तपाईँ जनक?
म चाहिँ यतै मेरो पहाडमा पढ्थेँ, त्यहाँबाट मेरो पढाइ अलि विक थियो। अनि यो स्कुलमा आएर राम्रो टिचरको सपोर्ट पाएर मेरो पढाइ चाहिँ हल्का राम्रो भयो।
ए, जस्तो पहाडबाट 4 क्लासमा पढेर यता आयो, यहाँ त अन्य विद्यालयहरू पनि थिए नि त, अरू स्कुलमा किन नगएको, यहाँ किन आएको?
यताको राम्रो पढाइको बारेमा सुनेर यता धेरै अपर्च्युनिटीहरू मिल्छ भनेर त्यही सुनेर अनि गार्जेनहरूको नि सल्लाह अनुसार यहाँ हो।
ए, के भन्नुहुन्छ मम्मीहरूले, घर परिवारमा बुवाहरूले, छरछिमेकीहरूले?
राम्रै भन्नुहुन्छ। मलाई नै यो स्कुलमा पढेको देखेर मेरो छरछिमेकीहरूले नि आफ्नो बालबालिकाहरूलाई यतै भेजेका छन्। धेरै नै विद्यार्थीहरू मणिलेकको नाम सुनेर आएका छन्, यहाँ पढ्न आएका छन्। अनि धेरै नै राम्रो राम्रो सुनेर हुन्छु म बाहिरतिर नि स्कुलको बारेमा।
ए, भविष्यमा के बन्ने सोच बनाउनु भएको छ?
मैले भविष्यमा चाहिँ पढाइतिरबाट चाहिँ IT पढ्ने सोच गरेको छु, कम्प्युटर साइन्स। अनि तर त्यहाँबाट भएन भने ड्रइङतिर त्यहीतिर।
ए, के को के को चित्र बनाउनुहुन्छ तपाईँ?
म मान्छेको मुखको अनुहारको स्केचिङ गर्छु।
ए, स्केच अहिले पनि गर्नुहुन्छ हेरेर?
गोपाल हमालको नि बनाएको थिएँ, अनि आफ्नो शिक्षकहरूको अनि आफ्नो दिदी तिनीहरू बनाएको थिएँ।
ए ए हो। ए
मैले स्कुलमा धेरै नै शिक्षकहरूको चित्र बनाइसकेको छु।
ए, कहाँ सिकेको त्यो बनाउन स्केच?
मैले धेरै सहयोग त स्कुलबाट नै मिल्या हो, तर मलाई मेरो घरबाट नि सपोर्ट लास्टै मिल्या हो। तर सिक्या चाहिँ आफैबाट, युट्युबबाट।
ए, घरबाट। ए, युट्युबमा हेरेर। ए
युट्युबमा धेरै मेथडहरू हुन्छन् ड्रइङको, त्यहीबाट हेरेर।
ए हो। ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। मणिलेक इन्टरनेसनल स्कुलको यहाँको पठन पाठनको अवस्था, यहाँको व्यवस्थापनको बाटोबारे र उनीहरूभित्र रहेको अन्तर्निहित प्रतिभाको विषयमा हामी कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो बिचमा एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते। विवेक खड्का।
विवेक खड्का।
यस
विवेकलाई मिठो गीत गाउन आउँछ हो?
हो।
ल गाउनु त एउटा गीत।
एक राजा दर्नाली, अर्को राजा मङ्गल सैन्य, एक राजा दर्नाली कहाँ बग्छै कर्णाली, पानी तिस लाग्या कि लागे कहाँ बग्छै कर्णाली। पूर्णिमाको माली खेल्न नपाई छुटी गयो पूर्णिमाको माली। सुकी गयो कर्णाली बाटो कुरी जन बसे सुकी गयो कर्णाली। कसो गरी छुटु लायाका पिरती बाटी, कसो गरी छुटु काँधर कञ्चै मुटु सास फेर्न मुस्किलै भइगयो काँधर कञ्चै मुटु। तिमी लिका दुना भात खायाको सम्झना छ, तिमी लिका दुना छुटी भइगई मुना मदन तौरा काखबाटी छुटी भइगई मुना। हिउँदमा सारी गई बर्खामा सफुल्ने फुल हिउँदमा सारी गई म जिउँदो मारी गई आफू सही अर्काकी भइगई म जिउँदो मारी गई। कनले फुटायो भात खान्या काँसको थाली, कनले फुटायो भागेले छुटायो छुट्यौला सोचेको थिएन भागेले छुटायो।
अह, कति मिठो गाउनुभएको। यो डेउडा गाउन चाहिँ कहाँबाट सिकेको नि विवेकले?
कायम घर आफै सिकेको।
ए हस्, thank you, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी विभिन्न विद्यार्थीहरूका प्रतिभा यहाँहरूलाई सुनाइरहेका छौँ। यसै बिचमा एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तिम्रो नाम?
नमस्ते। भावना भलार।
कतिमा पढ्छौ नि भावना?
9मा।
ल गीत सुन अब।
सुरु भो साँझ सम्झिँदैन म फेरि तिम्रै पियारी, खत्म कहिले हुने हो मेरो दम घुट्दैछ नि। लाओ के अचम्मको ल त्यो तिम्रो छोड्दै छोड्दैन नि। भरि आएको भए पहिले माया लाउने नै थिएन नि। मेरो आँसु तिमी मेरो खुसी पनि, सपनीको इन्द्रिय रङ देश सबै तिमी। खडेरीको तिर्खा हावाको शीतलता, मिठो निन्द्राको न्यानो सिरानी तिमी मेरो सबै तिमी, सबै तिमी। धन्यवाद।
हस्, thank you. दर्शक पनि यतिखेर हाम्रो बिचमा दुईजना विद्यार्थीहरू हुनुहुन्छ, आउनुहोस् उहाँको प्रतिभा सुनौ। नमस्ते नानी।
नमस्ते।
नमस्ते, तपाईँको नाम?
नमस्ते। अनिसा पाण्डे।
तपाईँको?
निर्मला विष्ट।
ल अब अनिसाको गीत सुनौ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो मनमा फुल्छ है राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
कति मिठो गाएको। अब निर्मलाको सुनौ है। ल
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन फिए खान पानी रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरदाउनु, नरुवाउनु माया लाउनु मेरो छाया पनि सधैँ सताउनु। अर्को जुनी त थाहा नै छैन, यही जुनी मायाले बाधौला, आइदेऊ न साथमा यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन होइन, अमर छन् हेर मुना र मदन बिर्सेको छैन। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरदाउनु, नरुवाउनु माया लाउनु मेरो छाया पनि सधैँ सताउनु। धन्यवाद।
हस्, thank you तपाईँहरूलाई। नमस्ते, तपाईँको नाम?
नमस्ते। कोपिला बुढा।
ल कोपिलाको गीत सुनौ है। ल
गजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश
फुकाइदेऊ न हावाले उडाएको मन पर्छ। नढाकन मुहार सिँगारले, नढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। आशा यही हो सधैँ तिम्रो साथ पाउने, जे छौ जसो छौ तिमी मलाई चाहिने। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। जे छौ जसो छौ तिमी त्यहीमै हो मलाई चाहिने, त्यहीमै हो मलाई चाहिने। धन्यवाद।
दर्शकबिन, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यसै क्रममा हाम्रो बिचमा दुईजना विद्यार्थी हुनुहुन्छ। नमस्ते।
नमस्ते, मेरो नाम धनजय कुँवर, म कक्षा 9मा पढ्दछु।
नमस्ते, तपाईँको?
मेरो नाम प्रज्वल बुढा मगर, म कक्षा 9मा पढ्ने छात्र।
ए, दुवैजना नौमा पढ्नुहुन्छ है?
हजुर,
ए, अनि कति वर्ष भयो यहाँ पढ्न थालेको तपाईँलाई?
मैले यता पढ्न लागेको लगभग 5 वर्ष जति भयो।
तपाईँलाई?
मैले यता पढ्न थालेको लगभग 4 वर्ष जति भयो।
ए, त्यहाँभन्दा अगाडि कहाँ पढ्नुहुन्थ्यो?
म यस विद्यालयभन्दा अगाडि इमरेल्डमा पढ्ने गर्दथेँ।
ए, तपाईँ?
मलसिमी एकाडेमी।
ए, त्यहाँबाट यहाँ किन आउनुभएको?
अब यतातिर त्यता म भाडामा बस्ने गर्थेँ नि, यता घर बन्यो अनि यतै पढ्न लागेको।
ए, तपाईँ?
यस विद्यालयमा मलाई मेरो घरदेखि नजिक आउन सजिलो हुन्थ्यो र शिक्षाको पनि राम्रो सुविधा भएको हुनाले म यस विद्यालयमा आएको।
ए, यहाँको के के कुराहरू मनपर्छ तपाईँलाई?
यहाँको पढाउने शैली र हरेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा नि यो हाम्रो स्कुल इन्भल्भ हुँदै आइरहेकोले यो स्कुल मलाई अत्यन्तै नै राम्रो लाग्छ।
ए, तपाईँलाई किन मनपर्छ?
मलाई यस विद्यालयमा रहेका शिक्षकहरू सबै विद्यार्थीहरूसँग राम्ररी बोलचाल गर्ने र खेलकुदमा धेरै अपर्च्युनिटीहरू मिल्ने गरेको हुनाले म यस विद्यालयमा राम्रो लाग्छ।
ए, तपाईँलाई पढाइ अलावा के मनपर्छ?
पढाइलाई मलाई क्रिकेट खेल्न अत्यन्तै मनपर्छ।
तपाईँलाई?
मलाई फुटबल।
फुटबल गेम मनपर्छ समग्र रूपमा दुवैजनालाई।
हजुर।
हजुर।
अनि यो खेल खेल्न जानुहुन्छ कि स्कुलबाट प्रतिनिधित्व गरेर?
हजुर, जान्छु, जाने गर्दछौँ।
ए, कहाँ कहाँ जानुभएको छ अहिलेसम्म?
अहिले एकचोटि त्यहाँ अन्डर 8 गेममा पनि गइसकेका छौँ, अनि अन्डर 10 अनि अन्डर 16 त्यो क्रिकेटमा अब एक वर्ष नै भयो गएको।
ए, प्र्याक्टिसको लागि कहाँ जानुहुन्छ
प्र्याक्टिसको लागि यहीँ नजिकै फाप्ला मैदान न त उता पछाडि जाने गर्दछौँ।
तपाईँ?
म पोहोर साल ग्रिन युथ क्लबको अपर्च्युनिटीमा यस विद्यालयबाट फुटबल खेल्न गएको र म चाहिँ यहीँ फाप्ला एकाडेमीमा फुटबल सिक्ने गर्दथेँ। आजकल चाहिँ गाउँ बसेर फुटबल खेल्ने गर्दछु।
ए हस्, समय दिनु धन्यवाद तपाईँहरू।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्य समयभरि हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनु भने अवश्य पनि नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अनि क्यामेरामा विजय जोशीका साथमा बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।